बम काण्डपछि श्रम संस्कृति पार्टीमा भूकम्प, देवराज लामा निलम्बन, हर्क साम्पाङको कडा चेतावनी। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पार्टीका उपाध्यक्ष देवराज लामालाई निलम्बन गरेका छन्। बम विस्फोट सम्बन्धी पुरानो घटनामा संलग्न भएको आरोपमा प्रहरीले लामा पक्राउ गरेपछि साम्पाङले भिडियो सन्देश मार्फत पार्टीको निर्णय सार्वजनिक गरेका हुन्। साम्पाङका अनुसार अनुसन्धान प्रक्रियालाई सहज बनाउन र नैतिकताको आधारमा लामा अनुसन्धान टुङ्गो नलागेसम्म पार्टीको जिम्मेवारीबाट हटाइएका हुन्। उनले राज्यको निष्पक्ष अनुसन्धानमा कुनै दबाव नपार्ने स्पष्ट पार्दै दोषी ठहरिए कानून अनुसार कारबाही हुनुपर्ने र निर्दोष साबित भए अन्याय नहुने धारणा राखे। म सधैँ गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हुँ, साम्पाङले भने। दोषी भए कारबाही हुनै पर्छ, निर्दोष भए दुःख दिन पाइँदैन। उनले दोषी ठहरिए लामा पार्टीबाट अलग हुने र निर्दोष ठहरिए पूर्ण जिम्मेवारी सहित स्वागत गरिने बताए। यसबारे पार्टीले औपचारिक प्रेस विज्ञप्ति जारी गर्ने तयारी पनि गरेको उनले जानकारी दिए। लामा पूर्व माओवादी कार्यकर्ता रहेकाले विगतमा सशस्त्र द्वन्द्वसँग जोडिएको इतिहास आफूलाई थाहा भए पनि अहिलेको पक्राउ समय र सन्दर्भप्रति भने साम्पाङले शङ्का व्यक्त गरे। उनका अनुसार लामा पहिले जेल सजाय भुक्तान गरिसकेको चर्चा छ र 2079 को निर्वाचन ताका कुनै समस्या नआउनु, तर अहिले पार्टीको लोकप्रियता बढेपछि दशकौं पुराना विषय उछालिनु राजनीतिक प्रतिशोधको संकेत हुन सक्ने उनको बुझाइ छ। यद्यपि सम्भावित राजनीतिक षड्यन्त्रले आफूहरू विचलित नहुने भन्दै साम्पाङले देश र जनताको पक्षमा काम जारी राख्ने प्रतिबद्धता दोहोऱ्याए।